दृष्टि नमुना। प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन महिनाको 12 गते शनिबार, तदनुसार इस्वी सम्वत जुलाई 27 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्य स्थिति कमजोर हुने दिन रहेको छ। खानपानमा पनि अभिरुचि घट्न सक्ने स्थिति रहन सक्छ। आफ्ना कुरा छाडेर आफन्त र खास गरी जीवनसाथी अथवा सहकर्मीको भावना बुझ्नुपर्ने र कुरा सुन्ने र आफ्नो व्यवहारिक बन्नुपर्ने स्थिति आएको छ। आफ्ना सहकर्मीका माझमा समन्वयको कमी रहने भएकाले विभिन्न खालका विवादास्पद कार्यहरू हुन सक्ने भएकाले सतर्कता अपनाउनुहोला। आफ्नो गोपनीयता बाहिरिनाले आफैलाई समस्या पर्न सक्ने स्थिति रहन्छ भने आफ्ना पार्टनरहरूसँग कुनै नौलो र रमणीय स्थानको यात्रा गर्न सकिने योग बन्न सक्छ। तर परिबन्धमा खुम्चिनु पर्दा आजको दिन निराशमय बन्न सक्ने स्थिति भएकाले दृढ इच्छा शक्तिका साथ कार्य अगाडि बढाउँदा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु छ भने यात्रा गर्नुभन्दा अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मेष राशि हुने व्यक्तिहरूका लागि आज।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन विपरीत लिङ्गीसँगको सहकार्यले विशेष कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजको दिन किनमेलका क्षेत्रमा पनि लाभ उठाउन सकिनुका साथै साथीभाइले पूर्ण रूपमा सहयोग तथा समर्थन गर्न सक्ने दिन रहेको छ। कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग गर्न सकिनुका साथै पारिवारिक जीवन र आत्मीय आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोज र परिवारको स्वादमा रमाउन सकिने समय रहे तापनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु छ भने कार्यको थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रतिस्पर्धा वा परीक्षामा सफलता प्राप्त गर्न सकिने भाग्योदय हुन सक्ने दिन रहेको छ। तर आफ्ना आफ्नो राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले आफ्ना तयारीहरू, योजनाहरूलाई अगाडि बढाउनुहोला। अनावश्यक काममा समय खेर फाल्दा आजको दिन कार्यमा भने केही ढिलासुस्ती हुन सक्छ। कुनै महत्त्वपूर्ण घरायसी काममा साथी अथवा सहकर्मीसँगको सहयोग लिन सकिने दिन रहेको छ। क्षमता प्रदर्शन गरी आजको दिन प्रतिष्ठा आर्जन गर्न सकिनुका साथै गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीहरूले होच्याउन सक्ने भए तापनि आजको दिन प्रतिद्वन्द्वीहरूलाई पछि पारेर कार्य सम्पादन गर्ने, समाजमा आफ्ना उत्तरदायित्व तथा कार्यसिद्धि गर्न सकिने दिन रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु अघि, कार्यमा निक्लनु अघि, कामको थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनको कुरा खुलस्त पार्ने दिन रहेको छ। मनमा भएका कुराहरू खुलस्तसँगले आफ्नो सहकर्मीसँग सेयर गर्दा हुँदै सन्तुष्टि प्राप्त गर्न सकिने दिन रहेको छ। तर आजको दिन केही कुराले बेचैनीको स्थिति सिर्जना गर्छ। एकअर्काको मनोभाव बुझेर कार्य गर्न सक्दा सम्बन्ध सुदृढ बनाउन सकिने दिन रहेको छ। मन प्रेमिल बन्न सक्ने समय रहेको छ। नयाँ नयाँ विषय र कामप्रति जागरुकता बढ्नुका साथै रचनात्मक र सिपमूलक काममा सफलता प्राप्त गर्न सकिने दिन छ। सांसारिक सुख प्रतिको झुकाव बढ्न सक्ने र आफूभन्दा साना व्यक्ति अथवा परिवारका सदस्यहरूको अभावका कारणले गर्दा हुँदै कार्यसिद्धिमा केही अप्ठ्यारा कार्यहरू बन्न सक्ने स्थिति रहन सक्छ। नाता गोतामा मनमुटावको स्थिति रहन सक्ने भएकाले आफ्नो बोलीलाई विशेष नियन्त्रण गर्नुहोला। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु छ भने कामको थालनी गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन घरभित्रका झिना मसिना अथवा सामान्य घरायसी काममा व्यस्त रहँदाखेरि समय बितेको पत्तो नपाइने अथवा दैनिक व्यावसायिक क्रियाकलापमा घाटा बेहोर्नुपर्ने स्थिति रहन सक्छ। सानातिना र सामान्य खालका कुरामा मन अल्झिनाका कारणले गर्दा हुँदै निराश बन्नुपर्ने भएकाले आत्मबल वृद्धि गरेर अगाडि बढ्नुहोला। घर परिवारमा सँगै बस्नाले बाध्यात्मक काममा समेत अल्मलिनुपर्ने परिस्थिति आउन सक्छ। तर आजको दिन उच्च शिक्षाका विद्यार्थीहरू, उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरू, रिसर्च गर्ने विद्यार्थीहरूका लागि बौद्धिक तथा प्रयोजनको अध्ययन गर्ने राम्रो परिणाम प्राप्त गर्न सकिने अवसर हुन सक्छ। काम धन्दालाई पर सारेर केही समय आजको दिन विश्राम गर्दा राम्रो हुने देखिन्छ। त्यस्तै आजको दिन आयस्रोत तथा पद प्रतिष्ठामा वृद्धि हुने स्थिति रहन सक्छ। आफ्ना लक्ष्य प्राप्त गर्न सकिने स्थिति साथै आर्थिक नयाँ क्षेत्रहरूमा लगानी गर्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ कलर र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्न सक्ने दिन रहेको छ। कुनै समसामयिक विषयका बारेमा साथी सङ्गति र सहकर्मी समक्ष छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्न सकिने दिन रहेको छ। पेसा र कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोण समेत आज अत्यन्त राम्रो हुने देखिन्छ र आर्थिक रूपमा समृद्ध बन्न सकिने अवसर प्राप्त हुन सक्छन्। धार्मिक र सामाजिक गतिविधिमा सक्रियता बढ्नुका साथै आजको दिन परोपकारी क्षेत्रमा समेत मन जानाले भाग्य वृद्धि हुन सक्ने दिन रहेको छ। कुनै पुरानो समस्या वा कारोबारमा ध्यान केन्द्रित हुनुपर्ने स्थिति रहन सक्छ र नबुझेका विषयवस्तुहरूमा आफ्ना सहकर्मीसँग मद्दत लिँदाखेरि समस्या हल हुन सक्ने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु या अगाडि, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन अभिव्यक्तिगत, कलात्मक एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय रहेको छ। बौद्धिक क्षेत्र, प्रकाशन एवं एजेन्सी सम्बद्ध काम गर्ने व्यक्तिहरूका लागि, व्यवसायीहरूका लागि भने फाइदा लिने र इज्जत कमाउन सकिने दिन रहेको छ। साग सब्जी र चिसो पेय पदार्थको कारोबार गर्नेहरूका लागि समेत आजको दिन अत्यन्त आम्दानीमूलक दिन रहेको छ। तर आजको दिन बेकारमा कुरा गर्दा हुँदै आफ्ना धन खर्च हुन सक्ने अथवा नभएका कुराहरूप्रति आफ्नो दिलचस्पी बढ्नाले गर्दा हुँदै आफ्नो मोटो रकम खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। आज आनन्द र उमङ्गका साथ समय बित्नुका साथै जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनाले आजको दिन विभिन्न खालका चाहिँ सुसमाचार प्राप्त गर्नाले मन उत्साहित रहन सक्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु छ भने आजको दिन ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनत र लगानशीलता नैले गर्दा हुँदै आफ्ना पद तथा प्रतिष्ठा जोगाउन सफल बन्न सकिने दिन रहेको छ। आफ्नो करियरसँग सम्बन्धित विषयमा खास गरी महत्त्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय रहेको छ। आज लगानी गरिएको कुनै पनि क्षेत्रले भविष्यमा राम्रो फाइदा उठाउन सकिने दिन रहेको छ। महत्त्वाकांक्षी योजना अगाडि बढाउँदा उत्तम समय रहेको छ। आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन रहेको छ भने व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन समेत प्रसन्न रहनका साथै घरायसी र व्यावहारिक काममा खटिनु पर्ने भन्ने स्थिति आउन सक्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु छ भने कार्यको शुभारम्भ गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा केही कुविचार, भ्रम, चिन्ता तथा शङ्का मडानिन सक्ने भएकाले दृढ इच्छा शक्ति र मनोबल वृद्धि गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। लक्ष्यप्रति सचेत भएर अगाडि बढ्दा मात्रै आजको उद्देश्य प्राप्त गर्न सकिन्छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिँदाखेरि आफैलाई हानि गर्न सक्ने स्थिति रहन सक्छ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता समेत हुन सक्ने स्थिति रहन्छ भने साँझ पख मन हताश र भावुक बन्न सक्ने स्थिति रहन्छ। गलत क्रियाकलाप वा पूरा हुन नसक्ने महत्त्वाकांक्षी काममा सरिक हुनुपर्दा हुँदै आजको दिन फाल्टु समय बित्न सक्ने स्थिति रहन्छ। आत्मज्ञान, धैर्यता र संयमता आजको महत्त्वपूर्ण आवश्यकता रहन्छ धनुराशिका लागि। आजको दिन धनुराशि हुने व्यक्तिको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व, यात्रा गर्नु अगाडि ओम नमः पशुपते नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कामको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ धनु राशि हुने व्यक्तिहरूको आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र सजावटका सामग्री, बालबालिकाका सरसामग्री साथै खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबार गर्ने व्यवसायका लागि कार्य गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ फल प्राप्त गर्न सकिने, लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। काम धन्दामा सहजताको अनुभूति हुने दिन रहेको छ भने घर परिवारमा पनि समझदारी वृद्धि भएर जानेछ। अझ साथी सङ्गति र बाल्य अवस्थाका मित्रसँगको भेटघाटले समेत आजको दिन अत्यन्त रमाइलो बन्न सक्छ। कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नाले लक्ष्यमा केन्द्रित भइन सकिने दिन रहेको छ। सफलता उन्मुख बन्न सक्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ कलर र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु छ, यात्रामा निक्लनु छ, कार्य गर्नु छ भने कार्य गर्नुभन्दा पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारमा राम्रो प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ। उद्योग धन्दा, कल कारखाना, सेयर कारोबार, वाणिज्य व्यापारमा लागेका व्यक्तिका लागि मनज्ञ धनार्जनका नयाँ स्रोतहरू तथा साधनहरू फेला पर्ने दिन रहेको छ। नयाँ प्रस्ताव तथा कार्यको योजना समेत बन्न सक्ने साथै साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्न सकिने दिन रहेको छ। दौडधुप र धपेडी गर्ने भए तापनि आजको दिन फलदायी दिन रहनेछ। काममा कसैको साथ सहयोग नमिले तापनि आफ्नै योजना अनुरूप गरिएको कार्यले अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिने दिन छ भने कुनै नौलो विषय वस्तु र प्राविधिक ज्ञानको आकर्षण बढ्न सक्नुका साथै विद्यार्थीवर्गका लागि परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम समेत प्राप्त गर्न सकिने दिन रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको शुभारम्भ गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सकिने र अत्यन्त उल्लासमय समय व्यतीत गर्न सकिने दिन रहेको छ। राम्रो आजको दिन उद्देश्य प्राप्तिका लागि गरिएका कार्यहरू साकार बन्न सक्छन्। कुनै धार्मिक क्षेत्रमा दान गर्नाले आजको दिन भाग्य वृद्धि भएर जाने देखिन्छ। रमाइलोका साथ आफ्ना जीवनसाथीसँग, घर परिवारका सदस्यसँग समय व्यतीत गर्न सकिने दिन रहेको छ भने आफ्ना भावनालाई नियन्त्रण गरी कुराकानी गर्नाले आफ्ना साथीभाइहरू समेत आकर्षित बन्न सक्छन्। प्रसिद्ध व्यक्तिहरूसँगको सम्पर्कले नयाँ ज्ञान तथा ख्याति प्राप्त गर्न सकिने दिन रहेको छ भने बुद्धिलाई उपयोग गर्नाले लाभ उपलब्ध प्राप्त गर्न सकिने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व, यात्रा गर्नु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।